लालीगुराँस.com। सबै खबर सबैका लागि।
स्वागत छ।
हजुर धन्यवाद छ, नमस्कार छ।
हजुर, यति घेरी घेराउ भइरहेछ।
यति धेरै मिडिया हुनुहुन्छ, नमस्कार गर्दा नि यहाँदेखिबाट यस्तो यहाँसम्म गर्नुपर्ने भयो।
ओके, सर्वप्रथम त आज हामी इन्द्रेणी ब्याङ्क्वेटमा छौँ होइन, किरण केसीजीको बर्थडेमा।
हजुर।
सर्वप्रथम त उहाँलाई कसरी विस गर्नुहुन्छ तपाईँले?
किरण दाई सदा जोसिला, रसिला, जाँगरिला होइन, त्यो उमेरमा पनि एउटा स्फूर्ति किरण दाई, उहाँलाई म जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
अब सुरुमै उहाँको बर्थडेदेखि लिएर बर्थडेकै कुरा आइरहेछ होइन, सुरुमा चाहिँ त्यसलाई नै जोडौँ होइन। पहिलाको तपाईँको अब मित्रताको कुरा गरौँ होइन, यत्रो वर्षदेखि चिनिआउनु भएको छ होइन, उहाँसँगको केही रमाइलो पल, त्यस्तो रमाइलो क्षण केही याद छ तपाईँलाई?
हजुर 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 हजुर। रमाइलो पल चाहिँ नि एउटा खास चाहिँ उहाँ जब राता मकै भएर खेल्दै हुनुहुन्थ्यो, राता मकै भएर त्यो जिरे खोर्सानीमा फर्स्टचोटि जब उहाँ आउँदै हुनुहुन्थ्यो, उहाँ आउँदाखेरि चाहिँ उहाँलाई राता मकै भएर पहिलोचोटि जिरे खोर्सानीमा ल्याउने ट्याक्सीमा चढेर आउनु भएको थियो र त्यो ट्याक्सी चलाउने ड्राइभर चाहिँ म थिएँ।
हजुर।
त्यो ट्याक्सी ड्राइभरको रोल मैले खेलेको थिएँ र उहाँ चाहिँ नि ट्याक्सीको हुडमा बसेर जिरे खोर्सानीमा फर्स्टचोटि आउनु भएको थियो।
हजुर हजुर।
उहाँ चाहिँ मेरो विचारमा विदेशबाट आएको जस्तो लाग्छ। विदेशबाट त्यो भित्र ट्याक्सीभित्र चढे महँगो, हुडमा बसे सस्तो भनेर माथि चढेर आएको जस्तो लाग्छ। एकदमै रमाइलो दाई हुनुहुन्छ, एकदम ठुलालाई आदर गर्ने, सानोलाई माया गर्ने हुनुहुन्छ। धेरै रमाइला क्षणहरू छन्, धेरै सँगै काम गरेका छौँ हामीले।
अरू केही त्यस्तो विशेष पल हुन्छ, कुनै झगडा पर्ने त्यस्तो त केही छैन?
झगडा चाहिँ छैन, तर एकदमै उहाँ एकदम ठट्टा गरिरहने खालको हुनुहुन्छ। अब विशेष गरी गायत्रामा हामी सँगै काम गर्छौँ, अनि त्यस पछाडि टुरहरू, नेपाल टुरहरू गर्दा पनि सँगै हुन्छौँ हामी। हास्य कलाकारहरूको मिटिङमा पनि हामी सँगै हुन्छौँ। कसैको जोसुकैको बर्थडेमा फेरि भेट भइरहन्छ।
हजुर।
एकदमै परिवार जस्तै भेट भइरहने मान्छे। र मेरो त अझ छिमेकी पनि, उहाँको र मेरो घर नजिकै पर्छ, 100 मिटर 200 मिटर जति वरपर मात्रै पर्छ।
हजुर। ओके, सो भर्खरै नेपाल टुरको कुरा गर्नुभयो होइन, अब त्यही प्रसङ्गलाई जोडौँ। भिजिट नेपाल 2020 को कुरा आइरहेछ होइन, त्यससँगै आइफाको पनि कुरा आइरहेछ होइन, त्यसलाई चाहिँ लिएर चाहिँ होइन, अब भिजिट नेपाल 2020लाई लिएर चाहिँ आइफा चाहिँ यहाँ गर्ने त्यही उद्देश्य राखिएको छ होइन, तपाईँको यसबारे के विचार छ?
हजुर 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 हजुर। यसबारे एकदमै मेरो राम्रो विचार छ। आइफा अवार्ड चाहिँ आइफा अवार्ड नेपालमा हुनुपर्छ, भयो भने राम्रै कुरा हो।
हजुर, होइन, जस्तै अब कस्तो हुन्छ भने अब नेपालमा कति ठाउँमा डेभलप पनि भएको छैन भन्ने कुरा हुन्छ होइन, तर यही आइफाको लागि चाहिँ अब करोडौँ अर्बौँ नै खर्च हुन लागिरहेको छ होइन, यो चाहिँ बिना सित्तीको खर्च जस्तो लागेको छैन तपाईँलाई?
यो त एकदमै विचार नगरिकन, त्यसको अध्ययन नगरिकन गरिएको निर्णय हो जस्तो लाग्छ मलाई। मेरो विचारमा प्रधानमन्त्रीज्यूले भारत जाँदाखेरि त्यस्तै कुनै समारोहमा त्यहाँ कुराकानी गर्ने क्रममा ल यसो गर्छौँ नि त भनेर हुन्छ भनेर हतारमा बोल्नुभएको भन्ने जस्तो कुरा सुनियो, मैले समाचारबाटै थाहा पाएको हो। उहाँलाई अलिकति सल्लाह दिँदाखेरि पनि उहाँलाई अलिकति होइन यो त आइफा अवार्ड त पैसा लिएर पो गरिरहेछन्, जस्तो दुबईमा एउटा राम्रै पैसा लिएर गरिएको रहेछ, त्यसै गरी हामीले पनि लिएर गरौँ भन्ने सल्लाह दिनुपर्ने ठाउँमा उल्टो दिने भनेर त्यो पनि एउटा निजी संस्थाले गरिरहेको उसमा विदेशी कलाकारलाई पुरस्कृत गर्ने गरी, विदेशी चलचित्रलाई पुरस्कृत गर्ने गरी पैसा दिन्छु भनेर फ्याट्ट कुरा भएछ।
हजुर हजुर, लिएर गरौँ। हजुर
त अझै पनि नदिन मिल्छ, त्यसमा के नदिन मिल्छ।
हजुर नदिने। हजुर, जस्तै
त्यसमा हाम्रो एकदमै हाम्रो चाहिँ एकदम नेपाली कलाकारहरूले नै यसो गर्नु हुँदैन भने अब होला त छैन भनिदिँदा नि भइगयो नि, भयो होइन।
बाइक जानु भएको होइन,
किन भन्दाखेरि अब एकछिन है प्लेन आउने, एकछिन प्लेन आउने जेलमा बोल्नु, प्लेनको इन्सर्ट खिच्नु न कसैले ठक्कमा।
अझ ठुलो आयो।
अझ ठुलो आयो, नजिकै आयो। जस्तो नेपालमा चाहिँ नि तुइन विस्थापन भएको छैन, तुइनमै हिँड्न बाध्य छन्।
हजुर,
विद्यालय जाने विद्यार्थीहरू चाहिँ नि किताबको झोला बोकेर तुइनबाटै ओहोरदोहोर गर्नुपर्ने अवस्था होइन, बजारबाट फर्किँदाखेरि तुइनबाट भारी बोकेर वारिपारी गर्नुपर्ने अवस्था होइन।
अवस्था छ। हजुर
शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा धेरै गर्नु छ, धेरै नै छ।
हजुर
अब त्यस्तो बजेटबाट एउटा ठुलो रकम 1 अर्ब जति 44 करोड चाहिँ क्यासै दिने रहेछ कुरा, त्यसपछि अरू चाहिँ नि अब खाने बस्ने 5 स्टारमा राख्नुपर्छ, के गर्नुपर्छ।
खाने बस्ने होटेल खर्चहरू किनकि 600 भन्दा बढी सायद बढी आउनुहुन्छ होइन,
600 भन्दा मान्छेहरूलाई 5 स्टारमा राख्दाखेरि खाने पिउने बस्ने लगायतका खर्च गर्दाखेरि अब त्यो 1 अरबभन्दा नागेर मासतिरै भनौँ न, छोरीको बिहे जस्तै हुन्छ त्यो होइन। 5 लाखमा सिद्धाउने भनेको हिसाब गर्दा 12 लाख जति गयो भने जस्तो, पछि गर्दै गएपछि त हुँदैन भन्नु त भएन भयो।
अझ झन् त्योभन्दा बढी पनि लाग्ने सम्भावना हुनसक्छ।
अब यो हेर्दाखेरि चाहिँ के जस्तो लाग्छ भने मलाई चाहिँ यो घरको श्रीमतीलाई चाहिँ म्याक्सी किन्दिन पनि नखोज्ने, छिमेकीको स्वास्नीलाई चाहिँ ट्याक्सी किनिदिन्छु भन्ने भने जस्तो भयो होइन।
बाहिरको गर्लफ्रेन्डलाई चाहिँ हजुर
तर अर्थमन्त्रीज्यूले अहिले बोलिसक्नुभयो, मैले एउटा समाचार हेरेँ, यो बजेट छुट्याउने विषयमा छलफल भएको रहेछ, तर म त एक पैसा पनि दिन्न भनेर अर्थमन्त्रीज्यूले भन्नुभएको भनेर समाचार आएछ।
हजुर हजुर
मतलब यो निर्णयलाई सच्याउन खोज्नु भएको होला भन्ने मलाई लाग्छ, सच्याउनु हुन्छ जस्तो लाग्छ।
हजुर। जस्तै कतिजना विदेशी कलाकारहरूले अब कतिचोटि पहिला होइन अब के अरे नेपालमा पाइला टेक्दिन पनि भन्नुभएको छ होइन।
हजुर
अनि उहाँहरू आउँदाखेरि पनि अब सायद अब कलाकारहरू त अब अभियसली पनि आउनुहुन्छ होला आइफा अवार्डको लागि होइन।
हजुर हजुर।
अब त्यो बेलामा पहिला नेपाललाई त्यसरी भनेर अहिले अब आइफाको लागि आउँदाखेरि होइन, त्यसमा पनि हामीलाई चाहिँ प्लस पोइन्ट होला कि अब किनभने पहिला नेपाललाई अब बहिष्कृत गरेर होइन।
त्यस्तो चाहिँ हुँदैन होइन, त्यो चाहिँ छिटपुट रूपमा हुने गल्तीहरू हुन्। व्यक्तिगत रूपमा कसैले के भन्यो होला के गर्यो होला भनेर अब त्यसलाई नीतिगत रूपमै भारत भन्ने देशले नै भनेको त होइन नि त, कोही एकजनाले भनेको हो।
होइन भनेको
अब त्यसलाई त्यसरी चाहिँ नलिउँ होइन।
हजुर
त्यहाँमाथि कसैले एकचोटि नराम्रो भने पनि फेरि अब राम्रो भनेर पनि सचिन सक्नुहुन्छ नि त, त्यो पनि छैन।
सचिन सक्छ।
तर मलाई जहाँसम्म लाग्छ यो पूर्वाधारको तयारी बिना चाहिँ त्यसरी कलाकारहरू आएर देशलाई राम्रो नै होला भन्ने छैन। जस्तो हामीले यो काठमाडौँलाई खाल्टै खाल्टो नै राख्यौँ, धुलै धुलो नै राख्यौँ, जुन यो छ जे जे चिज छ पर्यावरणीय हिसाबले त्यो चिजलाई नसच्याइकन चाहिँ गऱ्यौँ भनेदेखि त उहाँहरूले आएर जे देख्यो त्यही भन्ने हो होइन।
हजुर हजुर
उहाँहरू तपाईँ नेपाल आउनुभयो, हामीले 44 करोड त क्यासै दिएका छौँ, 1 अर्ब जति खर्च भएको छ, उहाँ गएर फेरि त्यहाँ ट्विटरमा चाहिँ जे पाए त्यही लेख्ने होइन नि भनेर हामीले थर्काएर पठाउनु त मिल्दैन।
हजुर
गएपछि उहाँलाई के मन लाग्यो त्यही लेखिदिनुहुन्छ भनेपछि अब त्यसले चाहिँ माइनस पनि गर्न सक्छ।
हजुर
जस्तो योभन्दा पहिलाको घटना पनि छ, हामीलाई भारतीय एकजना सेलिब्रिटीले मास्क लगाएर काठमाडौँ कति धुलो ओहो भनेर लेख्नु भएको पनि छ।
लेख्नु भएको छ। हजुर
अब नाम त किन भन्नु होइन, थाहा छ सबैलाई, थाहा छ होइन। अब त्यो उहाँहरूले जे देख्नुभयो त्यो लेखिदिनु भयो, उहाँको पनि के गल्ती त होइन त। हामीले पनि त कहीँ गएर देख्यौँ भनेदेखि हामीले पनि त यस्तो रहेछ अथवा राम्रो रहेछ भने आहा कस्तो राम्रो सिनहरू खिचेर हालिदिन्छौँ नि हामी, त्यस्तै नै हो।
हजुर
अब त्यसैले पहिला पूर्वाधारको तयारी सबै चिटिक्क नबनाइकन चाहिँ होला जस्तो लाग्दैन।
हजुर हस्, thank you so much दाइ तपाईँको टाइमको लागि।
धन्यवाद, अब तपाईँहरूले यति मेरो मनका कुरा बोल्ने अवसर दिनुभयो। अब 6 माया छपक्कैको पहिलो चरणको सुटिङ लगभग सकेर हामी अहिले भर्खरै काठमाडौँ आइपुगेका छौँ।
हजुर हजुर हजुर
त्यसको लागि अब 6 माया छपक्कै आउँदैछ भन्ने जानकारी पनि तपाईँहरू सबै लोकप्रिय मिडिया मार्फत दिन चाहन्छु।
हजुर हजुर हस् दाइ।
सबैलाई धन्यवाद, नमस्कार।
दाइलाई एकै स्वागत छ।
धन्यवाद धन्यवाद।
हजुर, आज किरण केसी दाईको बर्थडे छ होइन, उहाँलाई सुरुमा चाहिँ तपाईँले विस पनि गर्नुहुन्छ होला, कसरी विस गर्नुहुन्छ?
हजुर हजुर। किरण दाई चाहिँ मैले फेसबुकमा बिहानै गरिसकेको छु। हँसिलो मान्छे, रसिलो मान्छे, ज्यान पनि कसिलो मान्छे, सधैँभरि यस्तै एकदम उहाँलाई मस्त देख्न पाइयोस् होइन, बलियो देख्न पाइयोस्, खुसी देख्न पाइयोस्। दाई ऊर्जाशील मान्छे हुनुहुन्छ र दाईबाट हामीले धेरै कुरा सिक्नु नै पर्छ। घमण्ड केही गर्नुहुन्न। अब कलाकारमा धेरै सिनियर मान्छे हुनुहुन्छ होइन, संसार घुमिसक्नु भएको छ, आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ, तर पनि अत्यन्तै सरल, सादा र ऊर्जाशील व्यक्तिको रूपमा मलाई चिन्छु र उहाँको जीवनमा सधैँभरि खुसी छाओस्, शुभकामना दिन चाहन्छु।
हजुर, तपाईँको उहाँसँगको रिलेसन चाहिँ कस्तो छ, कहाँबाट स्टार्ट भयो अलिकति बताइदिनुहोस् न।
हजुर, यस्तो म पनि पहिला पहिला अब टेलिश्रृङ्खलाहरू, हाँस्य टेलिश्रृङ्खलाबाटै सुरु भएको मेरो जिन्दगी पनि त्यो सत्य, मेरी बासे, जेरी खुर्सानी लगायतको गीतहरूबाट सुरु भएको हो। दाइसँग चाहिँ अलिकति कस्तो भने हामी अलि अन्तरङ्ग सम्बन्ध हो मेरो, अन्यसँग भन्दा किरण दाई चाहिँ अलि रसिलो मान्छे, अन्तरङ्ग सम्बन्ध। अनुराग कुँवर साथी हुनुहुन्छ मेरो, उहाँ लगायत हामी टिम चाहिँ काम नपर्दा पनि हामी भेट्ने गर्छौँ उहाँसँग, पारिवारिक पनि सम्बन्ध हो। त्यस कारणले अलिकति रसिक मान्छे हुनुहुन्छ, अलि अन्तरङ्ग नै हो सम्बन्ध हाम्रो उहाँसँग।
उहाँको केही रमाइलो क्षण, रमाइलो पल तपाईँको त्यस्तो केही याद छ?
त्यो सबै भन्न मिल्दैन, धेरै रमाइलो छ उहाँसँग। प्रायः अफ the record
भन्न मिल्ने खालको, पच्ने खालको
छैन, नमिल्ने मात्रै छ उहाँसँग।
छैन, नपच्ने खालको मात्र छ। ठिकै छ, फ्यामिली सो हो होइन।
दाइका धेरै गुणहरू छन्, ती गुणहरू यहाँ पेस गर्नुहुन्न, त्यही भएर दाइ एकदम हेल्दी हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ।
हजुर, जस्तै आइफाको कुरा आइरहेको छ होइन, त्यही आइफालाई पनि जोडौँ होइन, तपाईँको धारणा के छ आइफा नेपालमा जुन गर्दै हुनुहुन्छ यत्रो खर्च गरेर होइन, तपाईँको त्यसमा धारणा के छ बताइदिनुहोस्।
हजुर हजुर हजुर। यसरी अब यो यस्तो चाहिँ विदेशी कार्यक्रमहरू, आइफा जस्तो अवार्डहरू गर्नु त राम्रो कुरा हो होइन, तर देश आफैमा हामी गरिब छौँ, यत्रो ठुलो रकम खर्च गरेर गर्नु चाहिँ ठिक होइन। यदि कसैले स्पोन्सर लिएर आएर, स्पोन्सर ल्याएर विदेशी पैसाहरू ल्याएर गर्ने हो भने चाहिँ ठिकै हो, तर हामी आफैले यत्रो करोडौँ अरबौँ खर्च गरेर गर्नु चाहिँ यो हामी जस्तो गरिब मुलुकको लागि राम्रो होइन। र दोस्रो कुरो किनभने अरू कुरोले होइन भने हाम्रो देशमा के देखाउने, कलङ्की गए धुलो उठ्छ, चाबेलमा डुङडुङ धुलो उठ्छ। अब एउटा देशको प्रधानमन्त्री आयो भने बाटो हत्तपत्त रातारात पिच गर्नुपर्छ हामीले होइन, उनीलाई देखाउनको लागि। जनता यहाँ धुलो खाएर, धुवाँ खाएर, हिलो खाएर बाँचिरहेका छन्। शाहरुख खान, सलमान खानलाई के धुलो देखाउने, नेपाल धुलमाण्डु हो भन्ने, काठमाडौँ धुलम्मै छ आयो हेर्न भनेर देखाउने हामी के देखाउने हामी? र हाम्रो देखाउने चिज के छ यस्तो जो काठमाडौँमा हामी गरिरहेछौँ भने त्यो कुरो त्यस कारणले पनि देखाउन यो गर्न ठिक छैन। पहिलो कुरो त हामी आर्थिक रूपमा विपन्न मुलुक हो हाम्रो, र यत्रो पैसा लगानी गरेर यो अवार्ड गर्नु राम्रो होइन। र दोस्रो कुरो सरकारका प्रत्येक मन्त्रीहरूले मन लागि गर्नुभएको छ, सरकारका मन्त्रीहरूले गुठी लगायतका विभिन्न कुराहरूमा छुनु भएको छ। यो सल्लाह बिना गर्नुहुन्छ उहाँहरू क्या। सरकारको मन्त्रीहरूले क्याबिनेट लाने, क्याबिनेटमा सल्लाह गर्ने अथवा पार्टीमा सल्लाह गर्ने। नेकपा भन्ने एउटा ठुलो सरकारको पार्टी छ अहिले, त्यो पार्टीमा सल्लाह गरेर कुनै कुराको पास गरेर लानुपर्ने। अहिले यो आइफा पनि उहाँहरूले के गर्नुभयो भनेदेखि न त पार्टीमा सल्लाह गर्नुभयो, न पार्टीमा आबद्ध कुनै संस्था, चलचित्र कलाकार सङ्घ छ, कला सङ्गीतकार सङ्घ छ, चलचित्र महासङ्घ छ, सांस्कृतिक सङ्घ छ पार्टीको, न त्यहाँ सल्लाह गर्नुहुन्छ। उहाँहरू आफ्नो मन लागि गर्नुभएको छ। त्यस कारणले यो अत्यन्तै यो सांस्कृतिक कार्यक्रम असांस्कृतिक भयो। मेरो विचारमा चाहिँ यो कार्यक्रम गर्नुहुन्न, यत्रो लगानीमा गर्नुहुन्न। हामी सम्पन्न हुन्थ्यौँ भनेदेखि अथवा कोहीबाट सहयोग आउँथ्यो भने गर्नुहुन्थ्यो। त्यो पनि किन गर्नुहुन्थ्यो भने नेपाल यस्तो राम्रो छ, अब भिजिट नेपाल 2020 आइरहेको छ, 2020लाई सपोर्ट गर्नको लागि भिजिट नेपाल गर्न जाउँ भनेर देखाउनको लागि चाहिँ आउनु गर्नुहुन्थ्यो। तर यदि यही अवार्ड चाहिँ तपाईँले अरूको पैसामा गर्ने हो भनेदेखि, सहयोगमा गर्ने हो भनेदेखि काठमाडौँ नभएर अन्त गर्नुपर्छ मेरो विचारमा। जहाँ पर्यटकीय स्थल नेपालमा सुन्दर ठाउँ छ, नयाँ नयाँ सम्भावना छन्, भिजिट नेपाल 2020लाई सपोर्ट गर्ने गरी नयाँ नयाँ सम्भावनाहरूमा गर्न सकिन्छ। जस्तै सिन्धुपाल्चोक काठमाडौँको सबभन्दा नजिक पर्ने हिमाल जुगल हिमाल सिन्धुपाल्चोकमा छ। जुगल हिमाल चाहिँ 2020मा लानको लागि त्यहाँ अवार्ड गरौँ भनेर गर्न सक्ने भने हुन्थ्यो। त्यो कस्तो भने यो चाहिँ हामी न हामीसँग पैसा छ, न काठमाडौँ देखाउन लायक कुनै हामीसँग त्यस्तो ठाउँ छ। त्यस कारण त्यो दुइटै कुराले गर्दा चाहिँ यो अवार्ड गर्न म राम्रो देख्दिनँ र यो अवार्ड रोकिनुपर्छ।
सरकारले आइफामै पैसा तिर्नुभन्दा नेपाली सङ्गीत क्षेत्र, नेपाली कलाकारिता क्षेत्र, चलचित्र क्षेत्रमा कुन ठाउँमा लगानी गर्दा बेस्ट देख्नुहुन्छ तपाईँ चाहिँ? गर्ने नै हो सरकारले त्यो लगानी।
सरकारको नीति चाहिँ मेरो विचारमा लगानी गर्ने हो भने चलचित्रमा, संस्कृतिमा गर्नु जरुरी छ। संस्कृति पर्यटन भनेको नङ र मासु रहेछ होइन। संस्कृतिमा लगानी गऱ्यो भने पर्यटन बढ्ने रहेछ फेरि। त्यस कारण म के बुझ्छु भने पर्यटनको विकास गर्नको लागि सम्भवतः मेरो बुझाइमा चाहिँ मूलत भिजिट नेपाल 2020लाई सपोर्ट गर्ने गरी गर्न खोज्नु भयो होला उहाँहरूले। त्यो सपोर्ट गर्नको लागि चाहिँ यत्रो लगानी गरेर, आर्थिक लगानी यत्रो दहन, सरकारी सम्पत्ति दहन गरेर त्यो गर्नु हुँदैन। किनकि त्यो पैसा कमाउन गर्ने, पैसा पहिले गुमाएपछि त किन गर्नु पर्छ? अब नेपाल देखाउनु त जरुरी भएन नि त, हामीले नेपाल दुनियाँले गुगलमा हेरिरहेका छन्। त्यस कारणले गर्दा सरकारले संस्कृतिमा लगानी गरेर पर्यटन तान्न सकिन्छ। त्यो हामीसँग स्किम पनि छ, प्लान पनि छ, भिजन पनि छ। अब बित्नु भएको कुरा गरेर साध्य हुन्न। रविन्द्र अधिकारी जो हुनुहुन्थ्यो संस्कृति मन्त्री, जो हामीमा हुनुहुन्न आज, उहाँसँग यस विषयमा लामो कुरा भएको थियो मेरो पनि। उहाँ एउटा यस्तो क्षमतावान व्यक्तित्व हुनुहुन्थ्यो जो हामीमा हुनुहुन्न, तर उहाँले यो कुरा बुझ्नु भएको थियो। अब अहिले तपाईँको कहाँबाट चलचित्र विकास बोर्ड पनि छ, यसमा विकास बोर्डले पनि के राय सल्लाह दियो थाहा छैन मलाई। अब त्यो विभिन्न मैले तपाईँलाई स्पष्ट भन्नुपर्छ, नेकपाको सरकार छ, नेकपा यति ठुलो पार्टी भइरहेछ, त्यो पार्टीको सांस्कृतिक सङ्गठनहरू छ, हामी छौँ, थुप्रै मान्छेहरू हुनुहुन्छ, त्यहाँ सल्लाहै नगरिकन यत्रो चाहिँ राज्यको सम्पत्ति दहन हुने गरी गर्दाखेरि यसले राम्रो पार्दै पार्दैन। यो आइफा चाहिँ खाइफा भइरहेछ, यो रोकिनुपर्छ भन्ने मेरो धारणा हो।
धन्यवाद।
धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।